नमस्कार, आइडी लगमा स्वागत छ। आइडी लगको होस्ट शाही आज पनि तपाईहरुको लागि उपयोगी जानकारी लिएर आएका छौँ। आइडी लगमा विशेष गरी हामी जापानमा रहनुभएका विदेशीहरूको लागि आवश्यक जानकारीहरू भिडियो अथवा लेखको माध्यमबाट प्रदान गर्दै आइरहेका छौँ। आज पनि तपाईहरुको लागि ताक्योबिन कसरी पठाउने अथवा भर्ने भन्ने बारे हामीले एउटा भिडियो बनाएका छौँ। तपाईहरुले यसलाई हेरिदिनु होला र यसमा केही कमेन्टहरू भएमा, केही सल्लाह सुझाव भएमा अवश्य पनि कमेन्ट सेक्सनमा उल्लेख गरिदिनु होला। आगामी हप्ताहरूमा, आगामी भागहरूमा हामीले यसलाई चाहिँ समेट्ने प्रयास गर्नेछौँ।
स्पेसली तपाईहरुलाई साथीभाइको जन्मदिन अथवा नयाँ वर्षको शुभकामनाका लागि सामानहरू पठाउनु पर्ने हुन सक्छन् र त्यस्तो बेला तपाईहरुले कम्बिनी अथवा युबिन क्योकोमा गएर सामान पठाउन सक्नुहुन्छ। तर त्यसको लागि आवश्यक प्रक्रियाहरू के हुन् भन्ने कुराको जानकारी धेरैलाई नहोला। त्यसको लागि आज हामी सामानहरू कसरी पठाउने भन्ने कुराको जानकारी गराउँदछौँ। जापानमा सामान पठाउने बेला यहाँका तीन माध्यमहरू चाहिँ लोकप्रिय छन्। त्यो हो यामातो ताक्योबिन, युबिन क्योकोको युपाक र अर्को सागावा बिन। सागावा बिनको चाहिँ हामी अर्को एपिसोडमा चाहिँ जानकारी गराउँछौँ। आज चाहिँ हामी यामातो ताक्योबिन र युपाकको बारेमा जानकारी गराउन गइरहेका छौँ। यामातो ताक्योबिन र युपाकको चाहिँ लगभग उस्ता उस्तै तरिका छन् र यसमा चाहिँ हामीले मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ देम्पियो अथवा भौचर दुई किसिमको हुन्छन्। एउटा चाहिँ मोतोबारेनो देम्पियो। मोतोबारेनो देम्पियो भनेको चाहिँ सामान पठाउने व्यक्तिले तिर्ने भौचर हो। यो चाहिँ सामान पठाउने बेला तपाईले जस्तै यामातो ताक्योबिनको कलेक्सन सेन्टर अथवा युबिन क्योकोमा तपाईले सामान बुझाउने बेला चाहिँ त्यहाँ सुरुमा पैसा तिर्नुपर्ने भौचर हो। च्याको बारेनो देम्पियो भनेको चाहिँ सामान पाउने व्यक्तिले तिर्ने भौचर हो। यसमा चाहिँ सामान पठाउने व्यक्तिले चाहिँ तिर्न आवश्यक छैन, तर सामान प्राप्त गर्ने व्यक्तिले सामान प्राप्त गर्ने बेला सामान डेलिभरी गर्ने स्टाफलाई चाहिँ पैसा तिर्नु आवश्यक हुन्छ। यामातो ताक्योबिन र युपाकको लागि हामीले तिनीहरूको कलेक्सन सेन्टर अथवा युबिन क्योकोमा बुझाउन मिल्दछ। त्यो बाहेक पनि विभिन्न ठुल्ठुला कन्भिनियन्स स्टोरहरूले चाहिँ यामातो ताक्योबिन मात्रै अथवा युपाक मात्रै पनि बुझिलिने कार्य गर्दछन्। जस्तै यामातो ताक्योबिन चाहिँ 7-Eleven, family mart, daily Yamazaki जस्ता ठुला कन्भिनियन्स स्टोरहरूमा बुझाउन मिल्छ भने युपाक चाहिँ युबिन क्योको बाहेक हामीले लसन मिनी स्टपरमा पनि बुझाउन मिल्छ। सामान पठाउने बेलाको शुल्क विशेष गरी साइज र तौलमा निर्भर हुने भएकोले चाहिँ सकेसम्म हामीले सानो साइजमा चाहिँ प्याकिङ गर्दा चाहिँ राम्रो हुन्छ। अब चाहिँ हामी सामान पठाउनको लागि चाहिँ आवश्यक देम्पियो अथवा भौचर भन्ने तरिका हेर्नेछौँ र यसमा हामीले चाहिँ एक नम्बरमा सामान पाउने व्यक्तिको जानकारी लेख्छौँ भने दुई नम्बरमा चाहिँ सामान पठाउने व्यक्तिको जानकारी, तीन नम्बरमा चाहिँ हामीले सामान पाउने दिन उल्लेख गर्छौँ भने चार नम्बरमा चाहिँ सामानको विवरणहरू लेख्छौँ। यदि यसमा चाहिँ काँचो खानेकुरा अथवा फुट्ने सामानहरू छ भने चाहिँ यहाँ माथि कालो ठाउँमा चाहिँ गोल लाउनु पर्ने आवश्यक हुन्छ। र पाँच नम्बरमा चाहिँ हामीले सामान प्राप्त गर्ने समय चाहिँ उल्लेख गर्न मिल्छ। र विशेष गरी एक नम्बरको सामान पाउने व्यक्तिको जानकारी उल्लेख गर्ने बेला चाहिँ सबभन्दा माथिल्लो लाइनमा चाहिँ त्यो व्यक्तिको हामीले पोस्टल नम्बर अथवा युबिन बाङ्गो चाहिँ लेख्छौँ र यो दोस्रो लाइनमा चाहिँ हामीले चाहिँ सामान पाउने व्यक्तिको फोन नम्बर लेख्छौँ। तेस्रो नम्बर र चौथो नम्बरमा चाहिँ यहाँसम्म हामीले एड्रेसहरू लेख्छौँ भने लास्टमा चाहिँ हामीले सामान पाउने व्यक्तिको नाम, फुल नेम चाहिँ लेख्छौँ। र यो दुई नम्बरमा सामान पठाउने व्यक्तिको जानकारीमा चाहिँ हामीले यहाँ पनि पोस्टल नम्बर अथवा युबिन बाङ्गो लेख्छौँ भने यो दोस्रो लाइनमा चाहिँ फोन नम्बर लेख्छौँ। त्यसपछि सामान पठाउने व्यक्तिको एड्रेस अनि त्यसपछि नाम चाहिँ लेख्छौँ। नम्बर 3मा चाहिँ सामान पाउने दिन चाहिँ कुन महिना कुन दिन हो भनेर चाहिँ लेख्छौँ भने चाहिँ चार नम्बरकोमा चाहिँ हामीले सामानको विवरण लेख्ने बेला लत्ता कपडा हो कि बुक्स किताबहरू हो कि अथवा कुनै खानेकुरा हो, यसमा चाहिँ विवरणहरू चाहिँ लेख्नुपर्ने आवश्यक हुन्छ। र यदि काँचो सामान अथवा यो फुट्नेहरू सामान भए चाहिँ यहाँ हामीले गोल लाउनु आवश्यक छ। र पाँच नम्बरमा चाहिँ हामीले सामान प्राप्त गर्ने समय बिहान हो कि बेलुका हो कि दिउँसो हो भन्ने चाहिँ यहाँ चेक लाउनु पर्ने हुन्छ। र त्यसै गरी चाहिँ यहाँ चाहिँ लास्टमा चाहिँ हामीले सामानको नम्बर यो स्टार लेखेको ठाउँमा चाहिँ हामीले चाहिँ सामानको नम्बर हुन्छ, यसलाई चाहिँ चुइसेकी बाङ्गो पनि भन्ने भएकोले चाहिँ यदि सामानहरू हराएमा अथवा सामानहरू टाइममा नपुगेमा चाहिँ हामीले यो नम्बरद्वारा पनि सामान चाहिँ कस्तो, सामानको स्थिति अहिले कस्तो छ भन्ने कुराको जानकारी लिन सक्छौँ। त्यही भएकोले चाहिँ सामान पठाएपछि चाहिँ यो नम्बर चाहिँ हामीले चाहिँ नहराइकन राख्नु चाहिँ राम्रो हुन्छ।